जापानमा चाहिँ अहिले दिन प्रतिदिन गर्मी बढिराखेको छ। गर्मीले दिनहुँ धेरै बिरामी भइराखेका छन्। हामीले देखिरहेको छ बाहिर एम्बुलेन्सहरू एकदमै कडा हुन्छन्, एकदम कुदिया कुदी छन् आधापट्टि। अनि विशेष गरी बाहिर काम गर्नेहरूको लागि अनि के गर्दाखेरि ठिक हुन्छ त, के गर्दाखेरि अनि गर्मीबाट बच्न सकिन्छ त भन्दाखेरि अब पानी पिउने त भइहाल्यो, अनि त्यो पानीले मात्रै चाहिँ जिउलाई जे होस् पुग्दैन, एनर्जी जे होस् लस हुन्छ, पुग्दैन होइन। अनि त्यसको लागि के गर्दाखेरि ठिक हुन्छ त भन्दाखेरि धेरै चिजहरू छन् जापानमा त्यो गर्मीको लागि बनाइएका चिजहरू। त्यसमध्येमा एउटा चाहिँ यो क्यान्डी सिओ आमे भन्छ क्या, यो क्यान्डी चाहिँ तपाईँको यो ड्रग स्टोरहरूमा पाउँछ। यसमा चाहिँ यो धेरै महँगो पर्दैन, 200-300 यस्तै पर्छ होला। त्यसलाई चाहिँ एउटा पकेटमा हाल्ने अनि एकचोटि पानी खाँदाखेरि एउटा दुईवटा क्यान्डी खाने गर्दाखेरि तपाईँको एनर्जी लस हुन दिँदैन। एउटा यो भयो। अनि अर्को चाहिँ तपाईँको स्पोर्ट ड्रिङ्कहरू जहाँ पनि पाउँछ, यो चाहिँ कम्पनीहरूमा पाउँछ। यो अक्वारियस अनि पोकारी स्वेट अनि ग्रिन दाकारा भन्छ के अरे होइन, यिनीहरू धेरै प्रकारका छन्। यो सबै कम्पनीहरूमा पाउँछ, जहाँ पनि पाउँछ। यो चाहिँ खाँदाखेरि हुन्छ। यो चाहिँ के भन्छ अरे बाहिर एकदमै धेरै काम गर्ने, धेरै पसिना बगाउनेहरूले एक दिनमा यो 250 एमएलको दुईवटा तिनवटासम्म अथवा यो 2 लिटरको एउटा पाउँछ के अरे, त्यो खाँदाखेरि ठिकै हुन्छ। यो चाहिँ के अरे चिनीको मात्रा अलिक धेरै हुने भयो होला। नर्मल्ली चाहिँ धेरै खाँदा चाहिँ त्यति शरीरलाई चाहिँ राम्रो भएको देखिँदैन, चिनीको मात्रा धेरै हुने भयो भएर अलिकति यो चाहिँ नर्मली चाहिँ नखाँदै ठिक। र अर्को छ यो अक्वारियस ORS भन्ने, यो चाहिँ तपाईँको एकदमै गाह्रो भयो, ढल्ने नै अवस्था आयो, चक्कर आउने जस्तो भयो भने चाहिँ त्यो यो चाहिँ तुरुन्त खाँदाखेरि यसले चाहिँ तुरुन्त एकदम रिलिफ गर्छ। अनि यो चाहिँ तपाईँको कम्पनीहरूमा पाउँदैन, यो चाहिँ तपाईँको यो ड्रग स्टोरहरूमा पाउँछ। त्यसमा गएर एउटा एक्स्ट्रा योबी भनौँ न तपाईँको किनेर राख्दाखेरि हुन्छ। यो चाहिँ अनि बाहिर काम गर्नेहरूले चाहिँ एउटा चाहिँ राख्नै पर्ने हुन्छ। त्यो चाहिँ राख्दाखेरि तपाईँहरूलाई एकदमै गाह्रो भयो भनेपछि चाहिँ खाँदा हुन्छ। तपाईँहरूले चाहिँ अहिले कुन युज गरिराख्नु भएको छ यसो कमेन्ट गर्नुहोस् है त।